सो साथीहरू खत्रै नारायण चाहिँ अहिले फेरि पनि खत्रै बढेछ, यहाँबाट चाहिँ दामी देखिन्छ। हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। आज हेर्नु त खतरा पानी परेको, आमामा त 3 दिन भयो लगातार झरी परेको। आज असोज 1 गते। सो आज चाहिँ नेपाल सरकारले चाहिँ शोक बिदा पनि दिएको छ है हाम्रो शहीदहरूको लागि, जुन अस्ति आन्दोलनमा ज्यान गुमाउनु भएको थियो उहाँहरूको लागि चाहिँ आज असोज 1 गते शोक बिदा पनि रहेको छ। र आज चाहिँ खत्रै पानी पऱ्यो। आज चाहिँ विश्वकर्मा दिवस पनि। स्कुटीलाई पूजा गरिस्? ल ठिक छ। पानी त नन स्टप परिरह अस्तिबाट, खतरा नारायणी नि बढ्यो अरे, घोल पनि बढ्यो अरे भन्ने कुरा सुनेको थियो। अब नारायणतिर जाम, के कति बढ्यो, माहौल कस्तो छ हेर्दै जाम भनेर चाहिँ हामी जान लाग्छौँ है त। निस्क्य ल आऊ आऊ।
कसलाई नारायणतिर जान लाग्यो भन्दैछ।
ऊ यता गर्लफ्रेन्डलाई होला, गर्लफ्रेन्डलाई ऊ कसलाई हो?
चक्लेट गरे।
ऊ हेर त साथीभाइहरू गर्लफ्रेन्डसँग पुरा। ओ
ओए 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 ओए
ओ my गड, को
रिकेन दाइ रे।
गरिमा हो क्या।
आयो।
ए
ओए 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 के हो यस्तो?
बा
साला खकारै निक्लियो
ल ल
ये आमा
यार।
म पछि बोल्छु।
हरायो हरायो।
नेट चल्दैन होला कि दिपक दाइ त।
हेलो नमस्ते,
ए पागल हो, नहल्ल्या न।
सन्चै छौ? ल ल हाम्रो बहिनीहरू है, ल स्वीकृति अनि माथिको चाहिँ प्रिया बहिनी है। कहाँ कता हो? अब नेट चल्दैन है, अब नेट चल्दैन। हामी चाहिँ अब जाँदैछौँ। ओहो झ्यारले चक्लेट ल्याइदियो है फाइनल्ली साथीहरू। तर पानी परिरहेको थियो, मौसमले चाहिँ मिठो गरिरहेको कि मौसम चाहिँ आज चाहिँ। ओहो बाढी आयो,
आयो आयो।
ल ल ल ल डुबायो, स्कुटी डुबायो।
बाटो पुरै खोलिदियो यार,
बाटो साटो पुरै खोलिदियो त।
उता
नडरा न।
उमार्दिर यार।
ओहो साथीहरू बाढी आएछ त पहाडी त, हेर्नु त। ओहो झ्यालो बढो झ्यालो। अभि कस्तो लुक्दै के हो केटा, हुसी लाएर त दामी छ त माहौल त। खतरा बढेछ यार नारायण त, आमामा हेर्नु त पुरै खतरा, हुस्सु पनि खतरै लागेछ सर्लक्कै। नारायण चाहिँ बडा बढ्दै रहेछ, बढ्ने क्रममै रहेछ है। हेर्नु त समुद्र जस्तो देखियो यार नारायण त पुरै।
ओए हजुर
हजुर रे पुरै समुद्र जस्तो देखियो त यार नारायणी।
केही देखिएन नि त नि।
हामी अहिले नारायणी माथि छौँ के साथीहरू, नारायणी माथि छौँ के। हेर्नु ए तलपट्टि नारायण छ सर्लक्कै बगिरह, देख्नुभयो यो सर।
नारायण बगेर
हामी चाहिँ अहिले नारायणी माथि छौँ। ल हेर्नु त यहाँ, ओए त्यो बगार लिएर आएको दाउराहरू।
डन्ठीमा अड्डेछ कि।
अहिले हामी छौँ गोलाघाटमा है। गोलाघाटमा खत्रै नारायणी बढिरहेछ, हेर्न सक्नुहुन्छ पुरै बाबहरू। अझै नारायण चाहिँ बढ्ने क्रम जारी नै छ, पानी परिरहेछ, 3 दिन लगातार झरी पर्यो। यो सँगसँगै नारायणी पनि बढ्दैछ। एकदम सतर्क हुनुहोला सबैजना, सुरक्षित बस्नु होला। हेर्नु त नारायणी खतरा बढिरहेको रहेछ सर्लक्कै भुइँसम्म है, बबालै बढिरहेछ नारायण चाहिँ। सो झ्यारेले लिएर आएको अब चक्लेट चाहिँ हामीले अब के भन्छ अरे त्यसलाई, ओपन गर्दैछौँ, अनबक्सिङ गर्दैछौँ है। यो हामीलाई झ्यारेले लिएर आइदिएको चक्लेट। झ्यारे चाहिँ हामी विदेशबाट आएको थियो कि हिजो, कताबाट हो त नि खोल्ने नि अनबक्सिङ नि, पहिले अनबक्सिङ गरेछस् क्या? नाम्री रहेछ साथीभाइहरू, चिन्ता सापकोटा चक्लेट अनि यहाँ चक्लेट, यो सबै, अनि यो चक्लेट, अनि यो चक्लेट, अनि यो चाहिँ खजुरोहरू छ यहाँ, खजुरोहरू 4-5 वटा खा है। ल खजुरो खान के खान्छ?
हान्न।
तैँले ल्याइदिएको तँलाई यसलाई त केही ल्याउनु।
त्यसले केही खान्न।
भविष्यमा बाबुआमाको सपना पुरा गर्छु, साकार गर्छु भनेका ती युवाहरू जुन 22-23 वर्षका, 18 वर्षका, 13 वर्षका युवाहरू छन्, तिनीहरूलाई गोली हानी हानी ताकी ताकी तिमीहरूको नेताहरूले मारिरहेछ के, बुझेनौ? नेताहरूले कसरी मारिरहेछ? 73 जना युवाहरू मरेछ, नेपाली मरेछ। बोल न यार, बोल। ए कार्यकर्ताहरू कति आफ्नो मात्र पार्टीको मात्र बचाउ गर्छौ। अझै दिमाग पस्यो होइन क्या हाम्रो गाउँको नेताहरूलाई, कसम के केटाहरू नि है। अझै पनि भनिरहेछन् कि केपी बा ठिक हो, प्रचण्ड ठिक हो, सेरे ठिक हो बसिरहन्, तर त्यत्रो मान्छेहरू मऱ्यो नि, 72-73 जना मान्छेहरू मऱ्यो, त्यत्रो शहीद भयो, तर एक शब्द बोले छैनन् के नेताहरूले के। साँच्चीकै तिमीहरू नेपाली हौ भने प्लिज एकचोटि एमाले माओवादी काङ्ग्रेसभन्दा माथि उठेर नेपाली हो भने छातीमा हात राखेर एकचोटि सोच एकचोटि प्लिज, एकचोटि सोच्नै पर्ने कुरा हो त्यो चाहिँ। पक्कै पनि तिमीहरू नेपाली नै होइनौ, तिमीहरू त एमालेको झन्डा तल बस्ने, माओवादीको झन्डा तल बस्ने, पार्टीहरूको झन्डा तल बस्ने मान्छे हो। तिमीहरू कहिले पनि नेपालको झन्डा तल बस्न सक्दैनौ, बुद्धि कहिले पलाउँदैन यिनीहरूको, यस्तै हो कार्यकर्ताहरू।
कार्यकर्तालाई सोचेको
त्यही सोचे नि भयो। अब गुलाई कोट्टा भने गु नै भइन्छ भन्छन्, छिटा आफैतिर आउँछ भन्छन्, त्यही भएर योभन्दा धेरै म बोल्न सकिनँ। हामीले यहाँ डाक्टर साहबलाई भेटिसक्यौँ, सिरियस केस गर्न जाँदै हुनुहुन्छ डाक्टर साहब चाहिँ। एकदम सिरियस केस हो नि?
एकदम एकदम।
ल ल ल सिरियस केस हो। ओहो खोला नि बढेछ यार। अनि के सो साथीहरू अहिले चाहिँ हामी घुम्नको लागि गोलाघाटतिर यसो हावा खाम भनेर आइसकेछौँ है। झ्यारे ब्लक यता छ। अनि हेर्नु न यो ग्राउन्डमा फेरि केटाहरूले यहाँ आज फुटबल खेल्न आम्रे आज हेर्नु त पुरै ग्राउन्डमा त पानी नै पानी भएछ कि सरलक्कै बाढी आएछ साथीभाइहरू ग्राउन्डमा त। ल पुरै ताल्ले है। अगाडि ऊ दिपिन भाइ छन् अगाडिपट्टि, यहाँ मसँग झ्यार्रै छ, झ्यार्रे यहाँ क्रस फायर चलाउँदैछ। झ्यारे पूजा गरिसकेको छ यो क्रस फायरलाई हो। उता जाऊँ न, उता उता थियौँ बबाल आउँछ कि हो त्यहाँ। हेर्नु त नारायण त अघिको भन्दा नि खतरा बढेछ यार। ल के बोकाएर लिएर आएको त्यहाँ? हजुर यतै बसौँ न एकछिन। ल ओए
होइन
बबाल के यहाँबाट त खतरा,
म्याड कसैलाई
यहाँबाट खस्यो भने के हुन्छ थाहा? ल हेर्नु त नारायणी। सो साथीहरू खत्रै नारायणी चाहिँ अहिले फेरि पनि खत्रै बढेछ। यहाँबाट चाहिँ दामी देखिन्छ कि हेर्नु न नारायणी, किनकि यहाँ चाहिँ पहिला कटान गरेको ठाउँ हो कि यो चाहिँ हो। यहाँ देख्न सक्नु भएको हो। यहाँ चाहिँ योभन्दा अघिल्लो वर्ष चाहिँ नारायणीले छेडेर बाहिर निस्किन लागेको थियो, अनि त्यही भएर यो ढुङ्गा सुङ्गा हालेर चाहिँ हल्का साँगुरो छ कि यो बाटो, अनि त्यही भएर पनि यहाँबाट चाहिँ बवालै देखिन्छ नारायणी चाहिँ। केटाहरू यता छन्। ओ दिबिन भाइ, कसको यादमा टोलाएको तिमी?
याद होइन कि यहाँको भ्यू हेर्न कस्तो पिस भएको कि मन शान्त गराएको।
उनीले त छोडे नि।
नभन्नु
झ्यार्रे के छ? ठिक छ नि? आज झ्यार्रे खुसी छ, उनीसँग बोल्न पाएको, ओहो खुसी छ झ्यार्रे। तर बबाल आयो यार आम्मा।
पानीको फ्लो हेर्नु तपाईँले। टक्कै यहाँ चाहिँ ऱ्याफ्टिङ गरेर मजा आउँछ कि होइन, सर यो वाला हुन्छ नि त ऱ्याफ्टिङ बवाल हुन्छ नि। तर के गर्ने, छैन पैसा ऱ्याफ्टिङ गर्नलाई, डुङ्गै किन्नु पाएको छैन।
हो
त्यो पहिला पहिला हुन्थ्यो नि हामीले त्यो ब्याम्बोको ब्याम्बो हुन्थ्यो नि के केराको के, त्यसरी लट्ठी काँच्ने अनि त्यो हानिदिने अनि फालिदिने अनि पौडी हान्ने।
मेरो सानो हाम्रो राखेको स्विमिङ पुल चल्यो त्यो
हानौँ न त, ल हान्यो।
यस्तो पानी उसान्यास देखेर
ल ठिक छ, बबाले बढिरहेको रहेछ है खोला चाहिँ।
उमेर पठाउनु यसरी छेउछाउमा चाहिँ आइदिनु होला, हामी चाहिँ आयौँ होइन।
नआइदिनु होला। ओ यता आऊ,
नआउनु होला, यहाँसम्म गइदिनु होला के यहाँसम्म त।
उ त्यहाँसम्म गइदिनु होला। के भयो के भयो? ल त्यहाँ झ्यार्रे ब्लगहरू छन् है सर।
के हो जाउने
सो साथीहरू हामी निस्किसक्यौँ यहाँबाट है। अब चाहिँ निस्किन लाग्यो, अब रात पनि परिसक्यो नि त, त्यही भएर फेरि घरमा खाना पनि खानुपर्छ, किनकि 2 दिन भयो खाना नखाएको।
के मलाई
झ्यार्रे अनि तेरो घर नयाँ चिज आउँदैछ भने कहिले आउने हो त्यो चिज?
त्यो चिज चाहिँ अब भोलि कि पर्सिमा चाहिँ फिक्स आउँछ है।
आउँछ। ल झ्यारेको घरमा पनि अब 2-3 दिनमा नयाँ
चिज आउँदैछ,
चिज आउँदैछ। लक्ष्मी भित्रिँदैछिन्। अब को हो झ्यारेले लिएर आउनु लाग्यो कि भन्ने शङ्का चाहिँ मलाई लाग्छ, तर
त्यो के हो भनेर चाहिँ पर्सिको भ्लगमा हेर्नु होला। त्यो त अरू केही भन्दिनँ।
ल ठिक छ। ल हामी चाहिँ अहिले नारायणीको तिरतिरमा छेउछेउमा छौँ। जस एकदम ठाउँ चाहिँ बवालै छ कि हाम्रो एरिया चाहिँ, जसले जति जेसुकै भने पनि मलाई चाहिँ हाम्रो ठाउँ मनपर्छ है। तपाईँहरूलाई पनि मनपर्छ होला घुम्न आउनु। यस्तो दसैँ आएको फेरिमा कुकुरहरू। रात पऱ्यो साथीभाइहरू, के गर्नु गाह्रो छ है। ल खोला नालाहरू नि बढिरहेछ। अब बच्चाहरूलाई चाहिँ घरबाट बाहिर ननिकाल्नु होला है। बच्चाहरू फेरि खुचुत्त त्यो घरबाट सुस्स निस्कि अनि कुलोतिर झ्याम्मा लाएर खस्यो भने त खसिहाल्यो नि बच्चाहरू, होइन त झ्यार्रे? त्यही भएर बच्चाहरूलाई चाहिँ एकदम होसियारसँग राख्नु होला। बर्खा पनि लाग्यो, अब जाडो महिनामा पनि बर्खा लाग्यो भन्ने दिन आइसक्यो, अब के भन्नु, अरू त त्यस्तै हो है। सो साथीहरू अब रात नि पऱ्यो, अब भ्लगिङहरू एडिट सिडिटिङ गर्न पर्छ है। कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि टाटा बाई बाई है त। भोलि फेरि नयाँ भिडियो लिएर पक्कै पनि आउने छु है।